26 च्याप्टरको इक्की। फिन खाने थुरल खाजाङ आलमाजुन गसुल खोर सिप्सियो भनिरहेछ। तपाईहरुलाई थाहा छ होला, फिन भनेको फिदाबाट आएको खाली हुनु। भिएसटीमा नहुन लाग्यो भने एको हुन्छ, खाली भएको। खान भनेको जग्गा अथवा र्याक भन्ने अर्थ दिन्छ। खाली भएको जग्गामा थुराखादा भित्र जानु, थुराखाल भित्र जानेवाला। खाजाङ सबैभन्दा, आलमात्ता अथवा चाहिँ मात्ता पनि भन्न मिल्छ। आलमात्ता भनेको सबैभन्दा मिलेको हुनु, आलमाजुन सबैभन्दा मिलेको, खसुल कुरालाई खोरु सिप्सियो छान्नुहोस्। मैले एक नम्बरमा हेर्ने हो भने फाबुल मगुल तेनुन सुतगाराकुल सुगो फान्सानुल मगुल तेनुन छतगाराकुल भन्दैछ। भनेपछि भातलाई खाने बेलामा चम्चा प्रयोग गरेर फान्छान खाने बेलामा चाहिँ छतगाराकलाई अब प्रयोग गर्छन् भन्नु पर्यो होला नि त, प्रयोग गर्छन्। भात खाने बेलामा सुतगारक र फान्छान खाने बेलामा चाहिँ छतगारक फिग्यो हाम्निदा तुलना गर्छन् भन्न मिलेन। छङ्नी हाम्निदा व्यवस्थापन गर्छन् पनि भन्न मिलेन। फोजाङ हाम्निदा प्याकिङ गर्छन् पनि भन्न मिलेन। सायुङ हाम्निदा प्रयोग गर्छन्। भनेपछि भात खाने बेलामा सुतगारक प्रयोग गरेर फान्छान खाने बेलामा छतगारकलाई सायुङ हाम्निदा। यो सुदा र सायुङ हादा उस्तै कुरा भयो नि त। सुदा भनेको लेख्नु, तितो हुनु, धेरै अर्थ दिन्छ नि त यसले। हो, त्यस्तै चाहिँ सायुङ हादा प्रयोग गर्नु, सुदा पनि प्रयोग गर्नु। हाङ्गुगुन छे खोयङबोदा छुप्सुम्निदा नालसिका सालसाल हेजिमेन डट उल्जुल हिया थोम्निदा भन्दैछ। भनेपछि हाङ्गुन कोरिया चाहिँ छे कोयाङ बोदा मेरो गाउँ जन्मगाउँ भन्दा, बोदा नाउन प्लस बोदा भनेको भन्दा, तुलना गर्दा, दुईवटा कुराहरूलाई दुईवटा नामलाई तुलना गर्नु पर्दाखेरि चाहिँ बोदाको प्रयोग गरिन्छ। नाउन प्लस बोदा भन्दा भनेपछि छे खोयाङ फोदा मेरो जन्मगाउँ भन्दा। छुपसुम्निदा जाडो छ। अब यसमा छुप्तामा ब अनियमित क्रिया छ, ब अनियमित क्रिया ब हटेर उ किन भएन त त्यसमा भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला। ब हट्ने नियम भनेको स्वर वर्णबाट सुरु हुने व्याकरण भेटायो भने मात्रै हट्ने हो, जुन पायो बेला त्यो बेला हट्ने होइन। ब जब स्वर वर्णबाट सुरु हुने व्याकरण आउँछ तब हट्ने हो, जुन पायो त्यो बेला हट्ने चाहिँ होइन। भनेपछि छुपसुम्निदा भनेको जाडो छ। जाडो छ। त्यसपछि नालसिका मौसम चाहिँ सालसाल हेजिमेन, सालसाल आधा भनेको चाहिँ अब शीतल हुनु, चिसो हुँदै, आजिदा अजिदा यजिदा हिजिदा भनेको यी हुँदै जानु, चिसो हुँदै गयो भने आजिदा अजिदा यजिदा यी हुँदै जानु, मेनो मेन यो भने चिसो हुँदै गयो भने, शीतल हुँदै गयो भने, चिसो हुँदै गयो भने डटटुल हिया थैमिदा डटटलाई गर्नै पर्छ। भनेपछि कोरिया चाहिँ मेरो जन्मगाउँभन्दा जाडो छ, मौसम चाहिँ चिसो हुँदै गयो भने डटट गर्नै पर्छ। चिसो भयो भने के गर्नुपर्छ त? नानबाङ, नाङ नाल्लोबाट आएको नान फाङ कोठा, हिटर कोठा भनेको चाहिँ हो तातो कोठा। नेङबाङ नेङजाङ्गोबाट आएको नेङ भनेर सम्झिन सक्नुहुन्छ, बाङ कोठा चिसो कोठा। सुरी आवाज ख्योफान भनेको चाहिँ एक्सचेन्ज परिवर्तन। भनेपछि अलिकति मौसम चाहिँ चिसो हुँदै गयो भनेदेखि चाहिँ के गर्नुपर्छ त? अब त्यो तातो कोठा बनाउनु पर्यो, तातो कोठा चाहिँ गर्नै पर्यो। यो नानबाङ बनाउने तरिका चाहिँ तातो कोठा बनाउने तरिका हामीले योभन्दा अगाडि पढिसकेको थियौँ, ओन्दोल भनेर नि हामीले पढेको थियौँ। अनि अब
आवाज अलिकति सानो आइरहेको छ सर, मेरोमा हो कि?
आवाज सानो आएको छ र? खोइ मैले त मजाले बोले जस्तो लागिरहेछ। सबैजना
छैन सर, छैन, सबकोमा ठुलो आएको छ, अर्को त्यो एउटामा मात्रै।
होइन, उहाँकोमा केही प्रब्लम भयो कि हजुरको मोबाइलमा प्रब्लम होला एकचोटि, नत्र रिजोइन गरेर हेर्नुहोस् न। अनि रिजोइन गरेर हेरे पनि भयो, नत्र युट्युबतिर पनि हाम्रो लाइभै छ, युट्युबमा गएर हेर्नुहुन्छ भने नि हुन्छ।
हुन्छ सर।
भनिसके पछाडि कोरिया चाहिँ मेरो जन्मगाउँभन्दा जाडो छ, मौसम चाहिँ चिसो हुँदै गयो भने डटटलाई गर्नै पर्छ। चिसो हुँदै गयो भने तातो कोठा गर्नुपर्छ। अब चिसो हुँदै गएपछि चिसै कोठा गर्नुपर्छ, मिलेन। आवाज गर्नुपर्छ रे, परिवर्तन गर्नैपर्छ, मिलेन, तातो कोठा गर्नुपर्छ। तातो कोठा बनाउने तरिका चाहिँ ओन्दोल, विभिन्न तरिकाले तातो कोठा बनाउन सकिन्छ नि त। पुरानो पुरानो सिस्टम हो ओन्दोल भनेको चाहिँ। अब अहिले त इलेक्ट्रिसिटी, यो विद्युतबाट इलेक्ट्रिसिटीबाट चाहिँ यो इलेक्ट्रिक म्याट, इलेक्ट्रिक म्याटहरू दुनियाँ कुराहरू पनि छ तातो बनाउन सक्ने, अथवा चाहिँ हिटरहरू पनि छ, दुनियाँ कुराहरू। पहिला पहिला पुरानो ट्रेडिसनल सिस्टम भनेको चाहिँ कोठा तातो बनाउने ओन्दोल भनेर हामीले 5-6 च्याप्टरतिर कता पढेको थियौँ। 정답은 2번, 1번। थामजोल मिच्छुनछिन फुबुन मान्नुन मुन्जाङ खोरसिप्सियो। दिएको मध्ये मित भनेको अन्डर हो, तल, छुल भनेको लाइन, अन्डरलाइन छिन, अन्डरलाइन गरिएको भागमा भाग चाहिँ मिल्ने कुरा छान्नुहोस्। अन्डरलाइन गरेको कुरा देखिहाल्नु भएको छ। इ उइजाए छोम आन्जादो थोयो, सामुसिल आफे छुछा हादो थेयो, यगिएस थाम्बिरुल फियोदो थोयो, खुक्चाङेस साजिनुल चिगदो थोयो भन्दैछ। भनेपछि यसमा मिल्ने कुरा के हो भन्ने कुरा थाहा पाउनु पर्यो है त। यहाँ हेर्नुहुन्छ भने आदो आदो अदो यदो हेदोको कुरा रहेछ सबै ठाउँमा। एक नम्बरको कुरा मिलेको मिलेन भन्दा चाहिँ यो कुर्सीमा बसे पनि हुन्छ भनेको आन्जदो थोयो होइन, आन्जादो थोयो भन्नु पर्यो। आदो अदो यदो यदो हेदो जुन चारवटा छ, चारवटा मध्ये यो आन्जादो हुनुपर्छ, आन्जादो, आन्ज अदो होइन, आदो हुनुपर्छ, त्यो भएर मिलेन। अनि छुछा हादो होइन, छुछा हेदो हुनुपर्छ, त्यही भएर मिलेन यो। अनि थाम्बिरुल फी वदो होइन, फी उदो होइन, फी उदोमा उसँग अ लाग्छ, फी वदो भनेर हुनुपर्छ, त्यो पनि मिलेन। अनि साजिल चिगदो थियो, यसमा चाहिँ अदो नै हुनुपर्छ। यो नियमहरू बुझ्नु भएको छ कि छैन है तपाईँहरूले? किन चाहिँ 1 2 3 मिलेन, किन चारै मिल्यो? हामीले आदो अदो यदो हेदो जुन लगाउने बेलामा अथवा चाहिँ यो आयो अयो ययो हेयोको नियम जुन छ नि, हामीले भिएसटी प्लस आयो अयो ययो हेयो सिम्पल प्रेजेन्ट टेन्स पढ्ने बेलामा चाहिँ जुन पढेको थियौँ, भिएसटी को अन्तिममा फाचिम नहुँदाको नियममा चाहिँ फाचिम नहुँदा भिएसटी को अन्तिममा ओ र आ छ भने आयो, हादा छ भने हेयो, दुईटा उ र अ छ भने अयो, इ र य छ भने ययो भनेको थियौँ फाचिम नहुँदा। फाचिम हुँदा चाहिँ ओ र आ छ भने आयो र अरू सबै अवस्थामा ययो सरी अयो भनेर भनेको थियौँ। त्यही अनुसार हेर्नुहुन्छ भने यसमा फाचिम छ। फाचिम हुँदाको नियम के थियो भन्दा ओ र आ आएको छ भने आ, नत्र अरू सबै अवस्थामा अ। अब आ नै आएको छ, त्यही भएर यहाँ आ हुनु पर्थ्यो। अब यसमा अब हादा आएको छ, फाचिम छैन, हादा आएको भएदेखि चाहिँ हे हुनु पर्थ्यो, यहाँ हा मात्रै गर्यो। अब यसमा चाहिँ फी उदा हो, उदामा चाहिँ अ लाग्थ्यो, त्यो भएर लागेन। अब यसमा चाहिँ फाचिम पनि छ तर ओरा आ छैन, ओरा आ नभइसकेपछि अ लाग्नु छ, त्यो कुराले चाहिँ चारको मिल्यो। यो मिचुनछिन फुबुल भन्ने चाहिँ अन्डरलाइन गरेको कुरा चाहिँ 3 लेभलदेखि माथिको अलिकति टपिक लेभल अलिक एडभान्स टाइपको क्वेसनहरू हो थियो पहिला चाहिँ। अब अहिले चाहिँ हजुरहरूलाई पनि राखिदिएको छ, मैले बेला बेला भन्दै पनि आएको, यसलाई अलिकति ख्याल गर्नुहोला। यसलाई मिलाउनको लागि ग्रामरको भित्रभित्र कुरा थाहा पाउनुपर्छ। जस्तै नाउनसँग के लाग्छ, भिएसटीसँग, भिएसटी मध्ये पनि थोङ्सामा के लाग्छ, हिङसामा के लाग्छ, नाउनमा के लाग्छ, त्यसपछि फाचिम हुँदा के हुन्छ, नहुँदा के हुन्छ, त्यो कुराहरू सबै थाहा पाउनु भएको छ भनेदेखि बल्ल यो मिलाउन सकिन्छ। विशेष गरेर फुलख्युचीको नियम, अनियमित क्रियाको नियम र यस्तो फाचिम हुँदा नहुँदा के के लाग्छ भन्ने कुराको बारेमा चाहिँ जबसम्म तपाईँहरू क्लियर हुनुहुन्न तबसम्म चाहिँ यस्तो क्वेसनहरू बिगार्न सक्ने चान्स चाहिँ धेरै हुन्छ है त। फिनखाने थुरल खाजाङ आलमाजुन फेयो हेनुल खल्ला मुन्जाङुल भन्न सकेको छ। खाली भएको जग्गामा भित्र जानेवाला सबैभन्दा मिलेको अभिव्यक्तिलाई छानेर खोल्लाको मूलभव खोरुदा, खोरुदामा रु अनियमित क्रिया, रु अनियमित क्रियालाई परिवर्तन स्वर वर्णबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दा रुमा भएको उ हटाउँछ र त्यो रुभन्दा अगाडिको अक्षरको मुनिपट्टि ल झुन्ड्याइने र रु यो र छ नि त, यो रमा मुनिपट्टि रु हटाइसके पछाडि त भवेल त दिनु पर्यो, त्यो भवेल चाहिँ र भन्दा अगाडिको अक्षरमा भएको भवेलको आधारमा दिइन्छ। र भन्दा अगाडिको अक्षरको भवेल चाहिँ ओ र आ छ भने आ र अन्य अवस्थामा अ राखिन्छ भनेर हामीले पढेको थियौँ। अब यसमा हेर्नुहुन्छ भने ए रुमा भएको उ, यस्तो उ हुन्छ नि, यो उ चाहिँ हटायो। हटाइसके पछाडि योभन्दा अगाडिको अक्षरको मुनि ल झुन्ड्यायो र यो रुमा भएको उ हटाइसके पछाडि त कन्सोनेन्ट मात्रै राखेर अक्षर बन्दैन, भवेल पनि राख्नु पर्यो। भनिसके पछाडि भवेल राख्ने तरिका भनेको त्यो अक्षरभन्दा अगाडिको भवेलको आधारमा राख्ने। अक्षरको अगाडिको भनेको यो खो छ नि त, यो र भन्दा अगाडिको भनेपछि ओ र आ छ भने आ, अन्य अवस्थामा अ, यसमा ओ छ, ओ भइसके पछाडि आ लगाएको वाक्यलाई पुरा गर्नुहोस्। वानसँग हासिप्सियो पुरा गर्नुहोस्। नानुन छिनान छुमारे इसारुल हेसुम्निदा सेजिप खुन्छ एनुन खोङ्गनी इसस सानसेकुल हाल्सु इक्को माथुदो खाकाप सुम्निदा सेजिबी छङमाल भन्दैछ। भनेपछि म चाहिँ छिनान जुमाले ना भन्नु र न छ भन्नु कुरा उस्तै हो। यो ना र छमा फरक चाहिँ अलिकति छ। छ भनेको फर्मल हो, ना भनेको चाहिँ अलिकति इन्फर्मल हो। हुन त अब ना र छ दुइटै कुरा आफूले भन्ने हो। अब आफूलाई त किन सम्मान गर्नु पर्यो र, आफूलाई त ना भन्ने पनि भयो, छ भन्ने पनि भयो, अब अरूलाई पो तपाईँ भन्नु पर्यो, अब तिमी भन्नु पर्यो भने चाहिँ बरु अलिकति रेस्पेक्ट गर्नुपर्ने हुन्छ अरूलाई। आफूलाई त के रेस्पेक्ट गर्नु पर्यो, आफूले त आफैलाई मपाई भन्ने कुरा भएन भने जस्तो अर्थमा हुँदैन कुरा चाहिँ। अब के बुझ्नु पर्यो आफूले आफूले फर्मल इन्फर्मल भन्दा चाहिँ यो ना भन्ने कुरा चाहिँ साधारणतया बोलीचालीको भाषामा भनिन्छ भने छ भनेको चाहिँ प्राय गरेर लेखाइको भाषामा अथवा चाहिँ अफिसियल भाषा हो छ। आफूलाई छ भन्नु पर्यो भनेदेखि चाहिँ अलिकति रेस्पेक्ट गरेर भनेको अथवा चाहिँ फर्मल्ली रूपमा प्रस्तुत गरेको अथवा चाहिँ अफिसतिर प्रयोग गरेको भनेर बुझ्न सकिन्छ भने यो ना प्रयोग गरेको छ भनेदेखि चाहिँ बोलीचालीको भाषामा अथवा चाहिँ इन्फर्मल्ली रूपमा प्रयोग गरेको रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। भनेपछि नानुन छिनान छुमारे म चाहिँ गत हप्ता इसारुल हेसुम्निदा बसाइ सरे। सेजिब खुन्छ हेनुन से नयाँ छिप घर, नयाँ घर, खुन्छ हेनुन नजिकमा चाहिँ खोङ अन इ इस खोङवन भएर पार्क भएर अथवा भएकोले सानसेकुल हालसुईको सानसेकलाई गर्न सकेर माथुदो खाक्काप सुम्निदा माट पनि नजिकै छ। सेचिब यी नयाँ घर चाहिँ साँच्चै अब भनेपछि बसाइ सरे रे, नयाँ घरको नजिक चाहिँ खोङ्गन पनि छ रे, सान्से गर्न सक्छ रे, माटहरू पनि छ रे भनेपछि नयाँ घर चाहिँ के गर्यो होला त? माउमे थुम्निदा मन पर्यो। यसमा माउने थुल्दा, थुल्दाबाट चाहिँ थुम्निदा भएको, थुल्दामा बनिदा सुम्निदा लगाएको। बनिदा सुम्निदा लगाउँदाखेरि चाहिँ न ब स मध्ये एउटा ग्रामर भेट्छ। यहाँ थुल्दामा ल अनियमित क्रिया आउँछ, ल फाचिमा आउँछ। ल अनियमित क्रियाको लाई चाहिँ न ब सबाट सुरु हुने व्याकरणमा परिवर्तन गर्दा चाहिँ ल हट्छ। त्यही भएर चाहिँ माउमे थुल्दालाई बनिदा सुम्निदा लगाउँदा माउमे थुम्निदा भएको। माउमे थुम्निदा मन पर्छ। नलको भन्नु पर्यो, नलको केकु थाम्निदा फराकिलो, नलता भनेको फराकिलो हुनु, फराकिलो र केकु थाम्निदा चिटिक्क छ, सफा छ। खेथेङ्गी फेल्ली आम्निदा सवारी चाहिँ सहज छ। फोजुङगुमी छरेम हाम्निदा फोजुङगुम फोजुङ धरौटी गुम रकम, धरौटी रकम चाहिँ छरेम हाम्निदा सस्तो छ। फोजुङगुमको बारेमा हामीले योभन्दा अगाडि पनि थियो, 17-18 च्याप्टरतिर थियो, यो फोजुङगुम भन्ने च्याप्टर नै थियो। फोजुङगुमको कुरा हामीले त्यहाँ पनि चर्चा गरेको थियौँ। अहिले पनि भन्नु पर्यो भनेदेखि चाहिँ हामीले काहीँ भाडामा घरहरू लिनु पर्यो भनेदेखि चाहिँ पहिला अब नेपालमा अलिक चलेको ठाउँतिर चाहिँ त्यस्तो सिस्टम छ, नचलेको ठाउँतिर चाहिँ यो फोजुङगुम लिन थाल्यो भनेदेखि त घर भाडामै लाग्दैन। तर कोरियामा चाहिँ लागू नै छ। नेपालतिर हेर्नुहुन्छ भने पनि अलिक चलेको एरिया जस्तो न्यु रोडतिर जानुहुन्छ भनेदेखि चाहिँ त्यहाँ न्यु रोडको घरबेटीले चाहिँ तपाईँहरूलाई के गर्छ, हामीलाई व्यवसाय गर्न चाहने जुन भाडामा लिने मान्छेहरूलाई चाहिँ भने सपोज एउटा सटर लिनुभयो, सटर लिइसके पछाडि अथवा चाहिँ एउटा घरै लिनुभयो, घरै लिइसके पछाडि चाहिँ उसले सर्टेन अमाउन्ट जस्तै 5 महिना अथवा 10 महिना अथवा 5-7 महिना 2-4 महिनाको भाडा, सपोज महिनाको भाडा 10,000 छ भने 3 महिना अथवा 10 महिनाको 1 लाख रुपियाँ चाहिँ धरौटी रकम भनेर राख्छ। त्यत्तिकै त्यो धरौटी रकम चाहिँ जब त्यो कन्ट्र्याक्ट सकिन्छ अथवा चाहिँ हामीले त्यो व्यवसाय गर्नको लागि सटर लिएको कोठा भनौँ अथवा घर छोडेर गइन्छ, त्यति बेलामा चाहिँ जुन सुरुको रूपमा सुरुको बेलामा चाहिँ जस्तो रूपमा घर दिएको थियो त्यस्तै रूपमा अथवा चाहिँ केही टुटफुट गरेको छैन, केही भत्काएको बिगारेको छैन भनेदेखि चाहिँ त्यो 1 लाख रुपियाँ जुन सुरुमा गरेको थियो त्यो फिर्ता दिन्छ। होइन भनेदेखि चाहिँ बिग्रेको टुटेको भत्केको केही छ भनेदेखि त्यही बिमा र धरौटी रकमबाट चाहिँ खर्च गरेर बाँकी रहेको पैसा मात्रै फिर्ता दिन्छ। हो, त्यसलाई चाहिँ फोजुङगुम भन्ने हो, धरौटी रकम। फोजुङ भनेको चाहिँ धरौटी हो नि त, धरौटी रकम। त्यस्तै हामीले अब यता हामीले नेपालतिर पनि अथवा चाहिँ यो कस्तो भन्दाखेरि अदालततिर पनि धरौटीमा छुट्यो भन्छ नि, ग्यारेन्टी हो नि त यो ग्यारेन्टी धरौटी। जस्तो अब यसैमा पनि हेर्नुहुन्छ भने घर भाटा सम्बन्धी धरौटीमा पनि इनकेस त्यो मान्छेले टुटफुट गर्यो भने पनि धरौटी रकम राखिसके पछाडि त त्यहीबाट मर्मत सम्भार गर्न सकिन्छ नि त। धरौटी रकम नै राखेन भनेदेखि त अन्तिममा टुटफुट गरेछ अनि पैसा पनि लिन सकिएन अथवा अन्तिममा चाहिँ सकिएन, गाह्रो पऱ्यो भनेदेखि त गाह्रो हुन्छ नि त। अब अदालततिर पनि धरौटी रकम राख्नुको कारण चाहिँ के हो त भन्दाखेरि इनकेस यो मान्छे भाग्यो अथवा इनकेस यो मान्छे चाहिँ समाउन सकेन अथवा चाहिँ केही अप्ठ्यारो पर्यो, यसलाई चाहिँ छोड्न समाउन सकेन भने पनि त्यो धरौटी रकमबाट चाहिँ त्यसलाई चाहिँ पुर्ताल गर्न सकिन्छ भन्ने वेबाट राख्ने हो नि त धरौटी रकम भनेको चाहिँ त्यो। अनि अर्को कुरा भनेको शब्दको पछाडि यसरी गुम लाएर आउँछ भने त्यो चाहिँ पैसासँग रकमसँग सम्बन्धित कुराहरू चाहिँ हुन्छ है, त्यो चाहिँ ख्याल गर्नु होला। भनेपछि इसा चाहिँ गरेछ नयाँ घरमा चाहिँ खोङ्गुन पनि भएर सान्चे गर्न सकेर माथ पनि चाहिँ नजिक छ अरे। नयाँ घरलाई चाहिँ साँच्चै अब मन पर्यो भन्नु पर्यो, मन पर्छ भन्नु पर्यो, किनभने यस्तो यस्तो छ नि त, मन पर्यो। अब यस्तो यस्तो भइसके पछाडि त अब फराकिलो र चिटिका हुने कुरा भएन। सवारी साधन चाहिँ के छ अरे, सहज छ अरे। अब खोङ्गन र माथु भयो भनेदेखि चाहिँ सवारी साधन सहज छ भन्ने कन्फर्म भन्ने कुरा नि भएन। अनि फोजुङगुम चाहिँ सस्तो छ, फोजुङगुम सस्तोको कुरा त माथि गरेको छैन, मन पर्यो। थाम खुरुलीको न्याउगा खाचुन कसुल खुर्सी मिल्ने कुरा छान्नुहोस्। हामीले यो माथि भनेको कुरा जस्ता जस्तै यसमा छ तल। यो छङ्बो मुन्वामा पढेको कुरा, हाङ्गुकेसनुन शिक्षारुल सिजाक हाल्तेनुन अरुनी मन्ज उम्सिकुल थुसिन थाउमे आरेत सारामी मक्सुम्निदा सुतकारक उरोनुन फापका खुगुल मक्को छतकारक उरोनुन फान्छानुल मक्सुम्निदा खुरना सुतकारक वा छतकारकुल थोङसिए थुल्जी माराया हाम्य फाप खुरुसिना खुक खुरुसुल सोनुरो थुल्को मगमेनान थुम्निदा फोथङ फाप वा खुगुन खेन फेल्लो मग्जिमान फान्छानुन हामके नानुई मक्सुम्निदा भन्दैछ। भनेपछि नानुवा मक्सुम्निदा कोरियामा चाहिँ खाना खाने बेलामा चाहिँ अरुनी मन्ज उम्सिकुल थुसिन थाउमे ठुला बडाले चाहिँ सुरुमा खानेकुरा सुरु गरिसके पछाडि खाइसके पछाडि आरे सारामी मक्सुम्निदा जुनियर अथवा चाहिँ सानो मान्छेहरूले खान्छन्। सुतगारक उरनुन फापका खुकुल मग्गो चम्चाद्वारा चाहिँ झोल अथवा भात खाएर छतगारक रो फान्छानुल मक्सुम्निदा छतगारक चपस्टिकद्वारा चाहिँ फान्छान खान्छन्। कुरान तर सुतगारक वा छतगारक उल थोङसिए थुल्सी माराया हाम्य सुतगारक र छतगारकलाई चाहिँ एउटै समयमा उही समयमा उचाल्नै नभएर यो जिमाल्दा भनेको चाहिँ जिमासेयो हामीले जुन प्रयोग गर्छौँ नि त्यही जिमासेको मूलभाव जिमाल्दा हो। योभन्दा अगाडि पनि भनेको जिमासेयोमा चाहिँ जिमाल्दाबाट गएको, जिमाल्दामा भएको ल किन हट्यो त भन्दा नबसबाट सुरु हुने व्याकरण भेटाए, त्यही भएर जिमारे हामी उचाल्नै नभएर फाप खुरुसिन खुक खुरुसुल सोनुरो थुल्को फाप खुरुत भातको कचौरा अथवा चाहिँ झोलको कचौरालाई चाहिँ हातले उचालेर मगुमे नान्थमिँदा खायो भने हुँदैन। फोतङ प्राय फापका खुकुन खेन फेल्लो मगजिमान प्राय चाहिँ भात र झोल चाहिँ व्यक्तिगत रूपमा खाए तापनि, व्यक्तिगत रूपमा भनेको चाहिँ दुईजना हुनुहुन्छ, मैले हिजै पनि भनेको व्यक्तिगत रूपमा भनेको यस्तो यसरी व्यक्तिगत रूपमा माथि छ, व्यक्तिगत रूपमा भनेको यो झोल र भात यसले सँगसँगै लिएको छ नि त, यो सँगसँगै लिएको छ, यो फान्छान चाहिँ छुट्टै छ। अब यसलाई जति चाहिन्छ लिन्छ खान्छ, यसलाई जति चाहिन्छ त्यति लिन्छ खान्छ, भात र झोल चाहिँ छुट्टै छुट्टै पस्किँदो रहेछन्, यो फान्छान चाहिँ एकै ठाउँ राख्दो रहेछन्, त्यसरी भन्न खोजेको। त्यसपछि फोथङ फापग खुगुल खेन फेल्लो मगजिमान व्यक्तिगत खाए तापनि फान्छान हामके नानुवा मक्सुम्निदा फान्छान चाहिँ सँगै बाँडेर खान्छन्। भनेपछि अब यसमा मिल्ने कुरा चाहिँ फाबुल मगुल्ते अरिन सारामी मन्ज मक्सुम्निदा भात खाने बेलामा अरिन, अरुणको अरिन हुन्छ है, अरुण भनेको चाहिँ सिनियर भयो, अरुण भनेको चाहिँ अरुदाबाट आएको हो, अरिन भनेको चाहिँ अरिदाबाट आएको।
अरिन मान्छेले चाहिँ पहिला सुरु गर्छन् होइन, अरुण मान्छेले चाहिँ हो, ठुला ठुला मान्छेले चाहिँ अथवा चाहिँ सिनियर मान्छेले चाहिँ हो। खुरुसुल थुल्गो मङ्नुन खसुल एजरी अगुत नामनिदा भन्छ भनेपछि यो चाहिँ यो जो खुरुतलाई चाहिँ उचालेर खाने कुरा चाहिँ एजल संस्कार चाहिँ अलिकति असभ्य हुन्छ रे। अब त्यही कुरा हो, असभ्य हुन्छ यो खुरुतलाई चाहिँ उचालेर खाने कुरा, त्यही भएर संस्कारमा अस्वीकार असभ्य हुन्छ रे। अनि फोथोङ खापग खुगुल सारमदुरी हाम्के नानुवा मक्सुमिदा, प्राय झोल र भात चाहिँ मान्छेहरूले सँगै बाँडेर खान्छन् होइन, छुट्टै एक्लै एक्लै गरेर खान्छन्, फान्छन् मात्रै एकै ठाउँ हो। फान्छान सुतगारक किन छतगारक र मगमेन थमिदा, फान्छानलाई चाहिँ सुतगारक अथवा चाहिँ छतगारकद्वारा खायो भने हुन्छ भनेछ। अब यसमा चाहिँ फान्छानलाई चाहिँ सुतगारक अथवा छतगारकबाट खायो भने हुन्छ भन्ने कुरा माथि गरेको छैन, फान्छानलाई चाहिँ सुतगारक नभएर छतगारकबाटै खान्छन् भन्ने कुरा गरेछ। भनेपछि छङदाबुन इभन खुरुतलाई चाहिँ उचालेर खायो भने एजल चाहिँ के हुन्छ अरे भन्दा असभ्य हुन्छ भन्ने कुरा छङदाबुन इभन इम्निदा। ल अब हामी यसको लिसनिङतिर जाउँ है त, थुत्की हेरौँ है त,
1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
मिल्ने कुरा छान्नुहोस्।
마당이 넓어요?
1.
मादाङी नलबयो, आँगन चाहिँ फराकिलो छ।
네, 마당이 있어요.
हजुर आँगन छ, फराकिलो छ भन्दैछ, अब हजुर छ,
2. 네, 마당이 깨끗해요.
हजुर मादाङ चाहिँ चिटिक्क छ, सफा छ।
3. 아니요, 마당이 좁아요.
होइन मादाङ चाहिँ साँगुरो छ,
4. 아니요, 마당이 시원해요.
होइन मादाङ चाहिँ शीतल छ भने संदाबन साम्बन निम्निदा, फराकिलो छ होइन साँगुरो छ। थु सारन मोसे थिए मारोगी सुम्निका दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन्? खानेकुरा, खेजल, ऋतु, भ्रमण, बिदा।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까? 한국 사람들은 더운 여름에 뭘 먹어요?
시원한 냉면이나 삼계탕을 많이 먹어요.
Korean मान्छेहरू चाहिँ गर्मी भएको यो रुममा के खान्छन्? शीतल चाउचाउ भनेको चाहिँ चिसो चाउचाउ अथवा सामग्री थाल्ने चाहिँ खान्छन् भनेपछि के खान्छन् त भन्दा यो रुममा के खान्छन्? यस्तो यस्तो खान्छन् भनेपछि के खान्छन्? यस्तो यस्तो खान्छन् भन्ने कुरा गर्यो। उम्सी खानेकुरा, खेजल ऋतु, एहेङ भ्रमण, हिउगा भनेको चाहिँ बिदा। बिदा र भ्रमणको कुरा त गरेकै छैन, ऋतु र खानेकुरा भनेपछि चाहिँ ऋतु र खानेकुरा, मान्छेहरू चाहिँ यो रुममा के खान्छन् अनि खानेकुराकै कुरा गरेको यो, किन भन्दाखेरि ऋतुको कुराहरू गरेको भएदेखि त यसमा अब फोम, खाउल खेउल सबै कुराहरूको बारेमा कुरा गर्थ्यो होला, यहाँ खानेकुराकै बारेमा कुरा गरेछ। मान्छे यो रुममा चाहिँ के खान्छन् अनि त्यस्तो यस्तो यस्तो खान्छन् भनेपछि उम्सिककै बारेमा कुरा गरेको हो यो, उम्सिककै बारेमा। ल 3 नम्बरमा हेरौँ है त। थामुल थुतको यजिनन माल्लो खाजाङ आल्माजुन गसुल खोरिसिप्सी हो। तलकोलाई सुनेर जोडिने कुराद्वारा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्,
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
मिल्ने कुरा छान्नुहोस्।
어제가 생일이었지요? 맛있는 거 먹었어요?
हिजो चाहिँ सेङ्गेल होइन त, जियो भनेको थाहा भएको कुरा कन्फर्म गर्दा होइन त, हिजो चाहिँ सेङ्गेल थियो होइन। मासिनुन मकसयो, मिठो खानेकुरा खानुभयो, हिजो चाहिँ बर्थडे थियो होइन, मिठो खानेकुरा खानुभयो। अनि के एन्सर दिला त? छोदे हे छोसेछ खाम्सा यो, निम्तो दिनुभएकोमा धन्यवाद,
1. 초대해 주셔서 감사해요.
निम्तो दिनुभएकोमा धन्यवाद,
2. 나도 한번 먹어보고 싶어요.
म पनि एकपटक खाइ हेर्न चाहन्छु,
3. 친구들과 축하 파티를 하려고요.
साथीसँग बधाईको कार्यक्रम गर्ने विचार छ,
4. 어머니가 미역국을 끓여주셨어요.
अमनीले चाहिँ मियगुकलाई उमालेर दिनुभयो भनेपछि एन्सर के होला त भन्दा सिङ्गल होइन त, मिठो खानेकुरा खानुभयो भनेर भन्दैछ। मिठो खानेकुरा खानुभयो भनेर सोध्दैछ। अब निम्तो दिएकोमा धन्यवाद भन्दा मिलेन, मिठो खानेकुरा खानुभयो। म पनि एकपटक खाइहेर्न चाहन्छु नि भन्न मिलेन, मिठो खानेकुरा खानुभयो भन्दैछ। छिङदुला छुक्का फातिरुला हारेको साथीसँग चाहिँ बधाई कार्यक्रम गर्ने विचार छ भनेर भन्नु भएन। मिठो खानेकुरा खाइस् भन्दैछ, अब खाएँ भन्नु पर्यो अथवा चाहिँ खाइन भन्नु पर्यो नि त। अमनीले चाहिँ मियगुकलाई उमालेर दिनुभयो। अब यही मियगुक खायो त्यसले, यसमा ने आनियो भन्ने छैन। ख्याल गरिराख्नु भएको होला, पहिला पहिलाको भन्दा सुरु सुरुको च्याप्टरहरू भन्दा पछाडि पछाडिको च्याप्टरहरूमा चाहिँ अलिकति ठ्याक्कै अर्थ नआउने जस्तो अथवा ठ्याक्कै मिनिङ चाहिँ मिनिङ भन्दा पनि एन्सर चाहिँ नमिलेको जस्तो टाइपको त्यस्तो यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्दै गइरहेछौँ। त्यसलाई ख्याल गर्नुहोस् है। यस्तो अलि नमिल्ने नमिल्ने खालको अथवा चाहिँ हो कि होइन जस्तो टाइपको क्वेसन आउँदैन इक्जाममा, धेरै एक दुईवटा चाहिँ आउन सक्छ, ख्याल गर्नु होला। थाउमजुङ थुरुन नेउङका खाचुन गसुन मसिमनिका मिल्ने कुरा छान्नुहोस्। भन भन ल,
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까?
यस्तो क्वेसन 39 र 40 मा आउँछ।
4번.
이사 축하해요. 드디어 한옥에서 살게 되었네요. 아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
물론 불편하겠지요. 그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
마당에 꽃이 피면 더 좋을 것 같네요. 참 예쁜 집이에요.
ल हेरौँ है त। भनेपछि यसमा मिल्ने कुरा छान्नु र भन्दैछ। अब माथिको अप्सन हेर्नुहुन्छ भने नाम्जानुन अल्मा जने हानोकुरो इसारुल हेत्ता, नाम्जाले चाहिँ केही अगाडि हानोक कुरा कोरियाको ट्रेडिसनल घरतिर चाहिँ बसाइ सर्यो। नाम्जानुन यजयगे से छिबुल सोगे हागो इत्ता, नाम्जाले चाहिँ केटीलाई नयाँ घर परिचय गरिरहेको छ। यजानुन आफातु सेङहारे फुलफेन हान्दाको सेङ्गा खान्दा, यो दादा दादा भनेर आएको छ नि, दादा दादा भनेको यो चाहिँ अलि एडभान्स लेभलको ग्रामर हो। हामीले बनिदा सुम्निदा अथवा चाहिँ इसय असय आशय यसय भनेर पढाएको थियौँ नि, हो त्यही ग्रामर हो भनेर बुझ्नुभयो भने चाहिँ हेत्ता भनेको चाहिँ यसुम्निदा, यो सबै इत्ता भनेको इसुम्निदा, त्यसरी बुझ्नु होला। यजानुन आफातु सेङहारे फुलफेन हान्दाको सेङ्गा खान्दा, केटीले चाहिँ आफातुको जीवनयापन चाहिँ सहज छैन अथवा चाहिँ असहज छ भनेर चाहिँ सेङ्गा खान्दा सोध्छ। यो दागो भनेको भनेर भन्नु हो नि त, असहज हुन्छ भनेर सोध्छ, सेङ्गा खाँदा भनेको सोध्छ। यजानुन मादाङ्गी नलबुन छिबेस सारा फोगो सिपत्ता, केटीले चाहिँ मादाङ अलिकति फराकिलो भएको घरमा चाहिँ बसी हेर्न चाहन्छ भनेछ। भनेपछि तल हेर्नुहुन्छ भने ईसा छुक्खा यो केटीले भन्दैछ बधाईको ईसा चाहिँ बसाइसराईको बधाई छ, बसाइ सर्नु भएकोमा बधाई छ। थुदिय हानोक एस सालगे थुयन्ने हो भन्दैछ। भनेपछि थुदिय भनेको चाहिँ अलि एज अ लङ टाइम, धेरै समयपछि अथवा लामो समयसम्म, थुदिय भनेको चाहिँ लामो समय, लामो समयसम्म चाहिँ हानोक एस सालगे थुयन्ने हो, लामो समयसम्म चाहिँ कोरियाको ट्रेडिसनल घरमा बसिरहनु भएको थियो नि, बस्नु भएको थियो नि, बस्नु भएको थियो नि, अचम्म लाग्दो व्यक्त गर्ने। अनि आश्चर्य मान्दा आफातुबोदा फुलपेनहानगे मानुल थेन्दे खोन्छानाउल केसयो भन्दैछ। भनेपछि आफातु भन्दा चाहिँ अलिकति असहज हुने कुरा धेरै भएकोले ठिकै थियो, धेरै थियो, असहज हुने कुरा धेरै थियो, ठिकै थियो त भनेर चाहिँ केटीले भन्यो। यो कुरा के रहेछ त भन्दा केटा चाहिँ पहिला चाहिँ हानोकमा बसेको रहेछ, अहिले चाहिँ आफातुमा सरेको रहेछ। मुल्लन फुलफेन आगिजियो भनेपछि अवश्य पनि असहज थियो नि, असहज थियो। खुरेदो तैपनि मादामी नल्बुन छिबेस कोक सारा फोको सिपसयो, तैपनि आँगन चाहिँ फराकिलो भएको घरमा चाहिँ कोक सारा फोको सिपसयो, अनिवार्य रूपमा चाहिँ बसी हेर्न चाहेको थिएँ, चाहे। मादाङी खोसी फिमेन थ छोन ख खान्ने यो, आँगनमा चाहिँ फुल चाहिँ फुल्यो भने अझ राम्रो हुने जस्तो छ नि। छाम एप्पुन छिबियो, साँच्चै र चाहिँ के रहेछ भन्दा ब्युटिफुल घर रहेछ भनेर भन्दैछ। भनेपछि यो कुरा कस्तो रहेछ भन्दाखेरि इसा छुक्का यो बधाई छ, लामो समयपछि चाहिँ हानोकबाट होइन हानोकमा बस्नुहुने भयो नि भनेपछि यो हानोकबाट आफातुमा होइन आफातुबाट हानोकमा चाहिँ सरेको रहेछ। बधाई छ, बसाइ सरेको बधाई छ, लामो समयपछि हानोकमा बस्ने हुनुभयो नि, बस्ने गरी हुनुभयो नि। आफातुभन्दा असहज हुने कुरा धेरै हुन्छ, धेरै भएकोले ठिकै हुन्छ त, धेरै ठिकै हुन्छ, अवश्य असहज हुन्छ, तैपनि मादङ फराकिलो भएर फराकिलो हुने र फराकिलो हुने घरमा अनिवार्य बसी हेर्न चाहेको छु, चाहन्थे। मादाङमा चाहिँ फुल फुल्यो भने अझ राम्रो हुने कुरा जस्तो छ नि, साँच्चै ब्युटिफुल घर रहेछ भनेर भन्दैछ। भनेपछि यो कुरा चाहिँ के रहेछ त भन्दा नामचन अल्मा जने हानो कुरो इसारुल हेत्ता, नाम्जा चाहिँ अल्मा जने केही अगाडि हानो कुरो पुरानो घरतिर चाहिँ इसारुल हेत्ता बसाइ सरेको हो। अब यही कुरा नै हो मिलेको, इसा छुक्का हो भन्दैछ, लामो समयपछि चाहिँ लामो समयमा हानोकबाट चाहिँ हानोकमा बस्ने भयो भनेर भन्दैछ। भनेपछि यही कुरा मिले जस्तो छ। अरू पनि हेरौँ है त। नामजुन एजाएके से छिबुल सोगे हाको इत्ता, केटाले चाहिँ केटीलाई चाहिँ नयाँ घरको परिचय गरिरहेको छ। भनेपछि यो परिचय गराएको कुरा त होइन होला, किन भन्दाखेरि यस्तो छ उस्तो छ भन्ने कुरा त परिचय गराएको कुरा जस्तो त देखिँदैन। यजानुन आफातु सेङभारे फुलबेन हान्दाको सेङ्गा घाम्दा, केटी चाहिँ आफातु सेङभारी आफातु अपार्टमेन्टको जीवनयापन चाहिँ फुलफेन हान्दाको सेङ्गा घाम्दा, आफातुको जीवनयापन चाहिँ असहज हुने भनेर सोध्छ। आफातुको जीवनयापन होइन, यसले केटीले चाहिँ आफातुको होइन कि यो आफातु फोदा भनेर भन्दैछ। आफातु फोदा भनेपछि चाहिँ आफातुको जीवनयापन असहज भएको होइन, हानोकको जीवनयापन चाहिँ असहज हुन्छ भन्ने कुरा चाहिँ सोचेको। 2 नम्बर 3 नम्बर कुरा चाहिँ मिलेन। यजानुन मादाङ्गी नलबुन छिबेछ सारा भएको सिपत्ता, यजा चाहिँ कोठा यो मादाङ चाहिँ ठुलो भएको फराकिलो भएको घरमा चाहिँ बसी हेर्न चाहन्छ भनेपछि केटी चाहिँ चाहन्छ होइन, केटा चाहिँ चाहन्छ। केटा चाहेको कुरा यहाँ छ हेर्नु त, केटाले भन्दैछ नि, नाम्जाले भन्दैछ मादाङ्गी नलबुन छिबेछ कोक सारा फोको सिपसयो भन्दैछ। भनेपछि यो पनि होइन, केटीले भनेको होइन, केटीले चाहिँ फराकिलो घरमा फराकिलो आँगन भएकोमा बस्न चाहेको होइन। अनि यो 3 नम्बरमा यजाले चाहिँ आफातुको जीवनयापन चाहिँ असहज हुने भनेर सोचेको होइन, हानोकको बारेमा चाहिँ असहज हुन्छ भनेर सोचेको हो। नाम्जा चाहिँ यजागे से छिबुल सोग्याको इत्ता, नयाँ घरको परिचय गराइरहेको कुरा पनि यहाँ परिचय गराइरहेको छैन। परिचय गराएको भनेको त यस्तो छ उस्तो छ, फलान ठाउँमा छ, कोठा यतिवटा छ, यस्तो त्यस्तो सबै कुराहरू भन्थ्यो होला नि त, त्यस्तो होइन। अब नाम्जानुन अल्मा जने हानो कुरो इसारुल हेत्ता, केटा चाहिँ केही समय अगाडि चाहिँ हानोकतिर चाहिँ इसा गर्यो, बसाइ सर्यो भन्ने कुरा चाहिँ यहाँ ठ्याक्कै त्यही जस्ता जस्तो छैन। सेन्सबाट बुझ्दाखेरि चाहिँ बधाईको छ, अब बसाइ सरेको चाहिँ बधाई छ, लामो समयमा चाहिँ लामो समयपछि चाहिँ हानोकमा बस्नु हुने भयो नि भनेर भन्दैछ। भनेपछि अब यो भर्खरै नसरेको भइदिएको भएदेखि चाहिँ बधाई छको कुरा पनि आउँदैन थियो होला, यो जुन कुराहरू आउँदैन थियो होला नि त, अलि लामो समयपछि त बधाई छ भन्ने कुरा हुँदैन थियो होला। त्यही भएर चाहिँ छङ्गापन इल्बन इम्मिदा। 5 नम्बरको हेरौँ अब।
집이
같은 것은 무엇입니까? 4번.
좋을 것 같네요. 참 예쁜 집이에요.
5 नम्बरको हेरौँ है त अब। थु सारामुन अनुल खेरोन सिकियल हेत्ता, दुईजना मान्छेले चाहिँ आज खेरोन सिक चाहिँ गर्यो, विवाह समारोह बिहा पार्टी गर्यो। थु सारामुन खोद शिक्षा हार खाल खसिदा, दुईजना मान्छे चाहिँ खोद भनेको तुरुन्तै शिक्षा हार खाना खाना चाहिँ खाल खसिदा, खालखत भनेको चाहिँ जाने कुरा छ, जानेवाला खादाबाट आएको खाल, जाने फ्युचर टेन्स, जाने कुरा छ। यजानुन खनगाङुल उइएस खुक्सुल मग्नुन्दा, केटीले चाहिँ स्वास्थ्यको लागि खुक्सु झोल चाहिँ खानेकुरा छ, खान्छ, चाउचाउको झोल। नामजानुन खोगी बोदा खुक्सुल थ छुवान्दा, केटाले चाहिँ खोगी भन्दा चाहिँ खुक्सुलाई अझ मन पराउँछ अरे। तलको हेरौँ है त।
5번. 신랑 신부가 정말 예쁘네요. 푸엉 씨, 결혼식도 끝났으니 빨리 밥 먹으러 갑시다.
밥이 아니라 국수를 먹어야죠. 신랑 신부가 행복하게 오래 살기를 바라면서요.
그래도 저는 국수보다는 밥이 더 좋아요.
यसमा हेर्नुहुन्छ भने अलिकति इन्फर्मल कुराहरू धेरै छ है। हामीले जुन सिकिरहेछौँ फर्मल कुराहरू हामीले धेरै सिकिरहेछौँ, तर यसमा इन्फर्मल कुराहरू नै धेरै भनिरहेछ। यसमा राम्रोसँग हेर्नुहोला, यो अहिलेसम्मकै टप जस्तो लाग्दैछ मलाई। तपाईँहरूले अहिलेसम्म जति प्र्याक्टिस गरिराख्नु भएको छ 27 च्याप्टर 26 च्याप्टरसम्म सबैभन्दा टप नै हो यो, सबैभन्दा एडभान्स लेभलको लिसनिङ नै यही हो जस्तो मलाई लाग्छ है। तपाईँहरूले कसरी फिल गरिराख्नु भएको छ हेर्नु त। अब यस्तो कुराहरू यहाँ हामीले स्क्रिप्ट हेर्दै त बुझ्न गाह्रो छ भने स्क्रिप्ट नहेरिकन बुझ्नुपर्ने हुन्छ यो कुराहरू, स्क्रिप्ट नहेरिकन बुझ्नुपर्ने हुन्छ। अनि स्क्रिप्ट नहेरिकन बुझेर चाहिँ यहाँको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। भनिसके पछाडि यसलाई चाहिँ म्याक्सिमम प्र्याक्टिस गर्नुपर्ने आवश्यकता चाहिँ देख्छु है मैले। ल हेरौँ, नाम्जाले भन्दैछ सिल्लाङ सिनबुगा छङमा पुने हो, बेहुला बेहुली साँच्चै ब्युटिफुल छन् नि, साँच्चै सुहाएको छ नि भने जस्तो अर्थमा साँच्चै सुहाएको छ नि भनेपछि यो केटा र केटी चाहिँ रहेछन् कहाँ त भन्दा खेरोन सिकमा रहेछन्, विवाह समारोहमा, विवाह पार्टी, विवाह समारोहमा बिहे गरेको ठाउँमा चाहिँ रहेछन्। अनि केटाले भन्यो बेहुला बेहुली त साँच्चै ब्युटिफुल छ नि, फुवाङसी खेरोन सिक्दो कुत्नासोनिका, फुवाङसी खेरोन सिक पनि सकिएकोले पाल्ली फाप मगुरा खाप्सिदा, छिट्टो भात खान जाउँ भनेपछि अब बिहे चाहिँ अब अगाडि के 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 हुन्छ नि त बिहा समारोहमा बाहुनले यता त्यता गर्ने अब आफ्नो संस्कार अनुसार बिहे चाहिँ सकियो, अब चाहिँ भात खान जाउँ, भात खान जाउँ भन्दैछ। फाबी आनिरा खुक्सुल मगया जियो, भात चाहिँ नभएर खुक्सु चाहिँ खानै पर्छ भनेर भन्दैछ। जियो भनेको चाहिँ जियोबाट आएको है, जियो भनेको चाहिँ होइन त हो त्यस्तो टाइपको के कन्फर्म गर्ने बेलामा भने चाहिँ भात नभएर खुक्सु खानुपर्ने होइन र, खुक्सु खाने होइन र भने जस्तो टाइपको। यो जियो भनेको चाहिँ जियोबाट आएको, जियो इन्फर्मल, जियो भनेको चाहिँ जियो फर्मल, जियो भनेको इन्फर्मल भनेपछि भात चाहिँ नभएर झोल खानुपर्ने होइन र। सिल्लाङ सिनबुगा हेङबो खागे ओरे सालगिरुल, सिनबु सिल्लाङ र सिनबु बेहुला बेहुली चाहिँ हेङबो खागे ओरे सालगिरुल खुसीसँग चाहिँ लामो समयसँग चाहिँ बाँच्नको लागि, साल्दा भनेको बाँच्नको लागि चाहिँ फारमेन्सयो भनेको चाहिँ कामना गर्नुपर्नेछ, कामना गर्दै भनेर भन्दैछ। भनेपछि यो खुक्सु खानुको अर्थ चाहिँ कस्तो रे भन्दाखेरि यो बेहुला बेहुली चाहिँ लामो समयसम्म अथवा चाहिँ खुसीसँग लामो समयसम्म चाहिँ बाँचोस् भनेर चाहिँ कामना गर्दै चाहिँ खाने भन्ने ऊ चाहिँ उनीहरूको अर्थ हुँदो रहेछ। खुरै त तैपनि छनुन खुक्सु बोदा फाबी थ छुवायो, तैपनि मलाई चाहिँ खुक्सु भन्दा चाहिँ फाप चाहिँ मनपर्छ भनेर भन्दैछ। भनेपछि यहाँ माथि हेरौँ त, नाम्जानुन खोगी बोदा खुक्सु थ छुवायो, नाम्जालाई चाहिँ खोगी भन्दा हामीले यो मैले चाहिँ यो तलको अन्तिममा देखिहाल्यो र यहाँ मैले यहीँ देखाएको भन्न खोजेको है। केटालाई चाहिँ यहाँ खुक्सु भन्दा चाहिँ फाप मनपर्छ भनेछ, तर यहाँ चाहिँ खोगी भन्दा चाहिँ खुक्सु मनपर्छ भनेछ, मिलेन नि त कुरा। अब यजानुन खनगाङु उयस खुक्सुल मग्नुन्दा, केटीले चाहिँ स्वास्थ्यको लागि चाहिँ खुक्सु खान्छ रे, होइन केटीले स्वास्थ्यको लागि खाने हो त होइन नि त। हेङबो घागे ओरेन सालगिरुल फारामेन सयो भनेछ नि त, यसले स्वास्थ्यको लागि खाने होइन कि यो सिन्बु र सिल्लाङलाई चाहिँ लामो समयसम्म खुसीसँग बाँचोस् भनेर कामना गर्नको लागि पो खाने भनेको, त्यो पनि मिलेन। थुसारोन खोत शिक्षा हार खाल खसिदा, दुईजना मान्छे चाहिँ तुरुन्तै खाना खान जाने कुरा छ भनिसके पछाडि यो चाहिँ अब मिल्दोजुल्दो भयो। अब दुई नम्बरको हेरौँ, थुसारमन अनुल खेरोन सिक उल हेत्ता, दुईजना मान्छेले चाहिँ आज खेरोन सिक चाहिँ गर्यो। अब खेरोन सिक गरेकै होइन नि, यिनीहरूले आफ्नोले गरेको होइन, आफूले गरेको होइन, अरूकोमा चाहिँ गएको भनिसके पछाडि 2 नम्बरको कुरै मिल्यो, दुईजना मान्छे चाहिँ तुरुन्तै खाना खान जाने कुरा छ। यो कसरी मिल्यो? यसमा पनि सेन्स हेरेर एन्सर मिलाउनु पर्ने थियो 4 नम्बर पनि, 5 नम्बर पनि सेन्स हेरेर मिलाउनु पर्ने, जस्ताको जस्तै क्वेसन माथि एन्सर तल छैन। यसमा चाहिँ कसरी तुरुन्तै दुईजना मान्छे खाना खान जाने कुरा छ भन्ने कुरामा चाहिँ कुरा गरेछ नि त। बेहुला बेहुली यस्तो यस्तो छ रे, अनि अब चाहिँ पार्टी सार्टी पनि के अरे विवाह पनि सकियो, अब चाहिँ भात खान जाउँ भनेर भन्दैछ। अनि भात होइन अनि खुक्सु खाउँ भनेर भन्दैछ। अनि खुक्सुको कुराहरू चाहिँ होइन मलाई चाहिँ यस्तो यस्तो मनपर्छ भनेपछि यिनीहरू चाहिँ तुरुन्तै अब कहाँ जाने रहेछन् त भन्दा खाना खाने जाने कुरा छ। हाङ्गुक एक खिनेमिल, कोरियाको खिनेम इल, खिनेम भनेको सम्झना, इल भनेको दिन, सम्झनाको दिन अथवा चाहिँ उत्सवको दिन, मनाउने दिन, सम्झना गर्ने दिन, स्मरण गर्ने दिन, त्यस्तो भनेको है त। स्मरण गर्ने दिन, सम्झना गर्ने दिन, त्यस्तो त्यस्तो भनेको सम्झना गर्ने दिन। मुनिपट्टि हेरौँ। अब यी नारी मुसुन नारी यो, अब यी नाल भनेको अभिभावक दिवस। अभिभावक दिवस भनेको हाम्रो कसरी बुझ्न सकिन्छ भन्दा आमाको मुख हेर्ने, बुबाको मुख हेर्ने दिन भनेर भन्छ नि, हो त्यस्तो अभिभावक दिवस, अभिभावकले सम्झना गर्ने दिन। खिनेमिल भनेछ नि त, उत्सवको दिन अथवा सम्झना गर्ने दिन, मनाउने दिन भनेको त्यही हो। भनेपछि अब यी नाल अभिभावक दिवस, अभिभावक दिवस भनेको चाहिँ फेरि कस्तो भन्दाखेरि यो उयसमा हुन्छ नि अभिभावक दिवस मनाउँछन् नि स्कुलतिर, एउटा अभिभावक दिवस मनाउने त्यस्तो टाइपको चाहिँ होइन है। यो चाहिँ आमाको मुख हेर्ने, बुवाको मुख हेर्ने भन्छ नि हाम्रो, त्यस्तै भन्न खोजेको। अबै नारी मुसुन नारी यो, अबै नाल चाहिँ कस्तो दिन हो। फोमनिमके खाम्साउई माउमुल छन हानुन नारी यो, फोमनिमके बुबा आमालाई, खाम्साउई माउमुल, खाम्सा भनेको धन्यवादको अथवा चाहिँ कृतज्ञताको, माउमुल मनलाई चाहिँ छन हानुन, छन हानुन भनेको चाहिँ अब कस्तो अर्थ दिन्छ यसले छन हानुन भन्दा चाहिँ अलिकति सन्देश दिनु अथवा जानकारी दिनु अथवा बताउनु, त्यस्तो यस्तो अर्थ दिन्छ है। अब यसमा भनेको चाहिँ खाम्सारुल खाम्सै माउए छनादा भनेको चाहिँ कृतज्ञताको मनको व्यक्त गर्नु, धन्यवाद व्यक्त गर्नु अथवा चाहिँ धन्यवाद दिनु हो, त्यस्तो टाइपको अर्थ दिन्छ है। भनेपछि फोमनिम के खाम्साउई माउमुल छन हानुन नारियो, फोमनिमलाई चाहिँ अलिक धन्यवादको अथवा चाहिँ कृतज्ञताको अथवा चाहिँ यो चाहिँ भावनाको रूपमा चाहिँ धन्यवाद दिने दिन हो अथवा चाहिँ कृतज्ञता गर्ने दिन हो, सम्झना गर्ने दिन हो, त्यस्तो अर्थ चाहिँ बताउँछ है त। यो छन हादा भनेको चाहिँ बताउनु अथवा चाहिँ व्यक्त गर्नु, त्यस्तो यस्तो भनेपछि धन्यवादको मनद्वारा चाहिँ अलिकति प्रस्तुत गर्ने अथवा चाहिँ बताउने त्यस्तो दिन हो अरे। यसमा हेर्न सक्नुहुन्छ कि यो आमाको मुख हेर्ने दिन रहेछ के अरे, दुईजना छोरीहरूले चाहिँ मजाले हेर्नु न कस्तो रेस्पेक्ट गरिरहेछन्, धन्यवाद दिने मनले चाहिँ यस्तो यस्तो गरिरहेछन् भन्ने यस्तो कुरा चाहिँ हो। अब हाम्रो चाहिँ बुबाको मुख हेर्ने आमाको मुख हेर्ने बेलामा चाहिँ अलिकति टोल जस्तो पनि बनाएर लिएर आउँछ नि, अब आमाको मुख हेरेर टल्ला परेर हेरे जस्तो टाइपको के। अनि यो व्याकरणमा चाहिँ नुन, नुन भनेको ने, भिएसटी प्लस नुन भनेको ने, यो प्रेजेन्ट टेन्समा युज हुन्छ। भिएसटी प्लस लौल नेवाला फ्युचर टेन्समा युज हुन्छ र भिएसटी प्लस न उन यो चाहिँ एको पास्ट टेन्समा युज हुन्छ। अहुइमा खुक ख्यङइलवा खिनमिल ख्वालेन अहुइ, खुक भनेको राष्ट्रिय, ख्यङइल भनेको चाहिँ राष्ट्रिय विदा अथवा चाहिँ राष्ट्रिय विदा र खिनेमिल सम्झना गर्ने दिन अथवा चाहिँ उत्सवको दिन अथवा चाहिँ स्मरण गर्ने दिन सम्बन्धी शब्दावली र थुपिल्यान नाल ख्वालेन अहुइ विशेष दिन सम्बन्धी शब्दावली। र छङ्गुनमा हाङ्गुके थुकबेलान नाल कोरियाको विशेष दिन। हाक्सुक मुख्य हाङ्गुके खुक ख्यङइलवा खिनिम इरे हानुन इरुल मुतको थेदा भाल्सु इत्ता, कोरियाको राष्ट्रिय दिन अथवा चाहिँ राष्ट्रिय विदाको दिन अथवा चाहिँ सम्झना गर्ने दिनको बारेमा, राष्ट्रिय दिन, राष्ट्रिय उत्सवको अथवा सम्झना गर्ने दिन अथवा स्मरण गर्ने दिनको बारेमा चाहिँ सोधेर उत्तर दिन सकिन्छ। हाउके थुकपेल्यान नारे थिए मारल सित्ता, कोरियाको विशेष दिनको बारेमा सोधेर भन्न सकिन्छ अरे। ल हेरौँ है त। खुग्यङ इलग्वा खिनमिल ख्वालेन अहुइ नेसनल होलिडेज भनेछ नि, खुक भनेको राष्ट्र, राष्ट्रिय अथवा चाहिँ राष्ट्रिय विदा अथवा चाहिँ विशेष सम्झना गर्ने दिन सम्बन्धी शब्दावली। जस्तै हेर्नु सामिल जल, ख्वाङबोक जल भनेछ। सामिल जल भनेको चाहिँ यसमा सामिल, यसमा यो मेको फर्स्ट तारिकमा, प्रत्येक वर्षको मेको फर्स्ट तारिकमा चाहिँ यिनीहरूले स्वतन्त्र दिवस मनाउँछन्। स्वतन्त्र दिवस मनाउनुको कारण चाहिँ कस्तो भन्दा यहाँ यसलाई चाहिँ पहिला पहिला कोरियालाई चाहिँ जापानले लिड गर्ने रहेछ। अनि जापानले लिड गर्ने रहेछ, जापानबाट चाहिँ हामी स्वतन्त्र हुन पाऊँ भनेर चाहिँ आन्दोलन सुरु गरेको रहेछन्। पहिलो जनआन्दोलनभन्दा अगाडि, पहिलो होइन दोस्रो जनआन्दोलन होला, दोस्रो जनआन्दोलनभन्दा अगाडि चाहिँ जापानले कोरियालाई लिड गर्ने रहेछ, लिड गरिरहेको हुँदो रहेछ। अनि जापानबाट चाहिँ हामी स्वतन्त्र हुन पाऊँ भनेर कोरियनहरूले चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन सुरु गरेको रहेछन्। यो 3 महिनाको 1 गतेबाट दोस्रो जनयुद्धको अगाडि 1945 भन्दा अगाडितिर त्यही जनआन्दोलन सुरु गरेको दिनलाई चाहिँ सामिलजल इन्डिपेन्डेन्स मुभमेन्ट डे भनेर चाहिँ मनाउँदो रहेछन्, सामिलजल। अर्को ख्वाङबोकजल, ख्वाङबोकजल भन्नु पनि त्यही हो, स्वतन्त्र दिवस नै हो यो। अब यो र योमा फरक चाहिँ के छ त भन्दा यो चाहिँ स्वतन्त्रताको लागि सुरुवात गरेको दिन हो सामिलजल मेको फर्स्ट तारिकमा भने यो फारल सिप ओइल 8 महिनाको 15 गते चाहिँ स्वतन्त्र प्राप्त गरेको दिन हो। यो सुरुवात गरेको दिन, यो चाहिँ प्राप्त गरेको दिन, दुईटै स्वतन्त्रता दिवस हो। यो चाहिँ स्वतन्त्र इन्डिपेन्डेन्स मुभमेन्ट डे भयो, मुभमेन्ट सुरु गरेको दिन, यो चाहिँ प्राप्त गरेको दिन। एउटा एउटै जस्तो लाग्छ लाग्न चाहिँ दुईटै स्वतन्त्र दिवस नै हो। यो सुरुवात गरेको दिन, यो चाहिँ प्राप्त गरेको दिन। जस्तो हाम्रो गणतन्त्रको कुरा गर्नुहुन्छ भने सुरुवात गरेको दिन चाहिँ अब 52 साल अथवा 2052 साल कति महिना के के भन्ने कुरा होला। अनि प्राप्त गरेको दिन भनेको 2000 कति 63 साल कि 64 साल कतातिर जेठको 15 गते होइन त, 65 साल कि कति गते, 63 64 साल हो त्यस्तो जेठको 15 गते अस्ति भर्खर हामीले गणतन्त्र दिवस मनाइरहेको थियो नि त, हो त्यस्तै यो चाहिँ सुरुवात गरेको दिन, यो चाहिँ स्वतन्त्र भएको दिन। पहिला पहिला चाहिँ यो कोरियालाई चाहिँ जापानले उपनिवेश बनाएर यसले चाहिँ राज्य गर्ने रहेछ। अनि पछि चाहिँ यो दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानलाई ध्वस्तै बनाइदियो। त्यस पछाडि चाहिँ विश्वयुद्धबाट पछाडि चाहिँ कोरिया चाहिँ स्वतन्त्र भएको रहेछ। अर्को छ खेछनजल भन्छ। खेछनजल भनेको चाहिँ यो कोरिया स्थापना दिवसलाई चाहिँ खेछनजल भन्छ, स्थापना दिवस, फाउन्डेसन डे। अर्को हाङ्गुल नाल, हाङ्गुल भनेको कोरियनको लिपि दिवस, कोरियनको लिपि दिवस अब कहिले कहिले मनाउँछ भन्ने कुरा पनि ठ्याक्कै यहाँ दिइरहेछ, हेर्न सक्नुहुन्छ। अनि यता खिनेमिलमा चाहिँ यो राष्ट्रिय विदा यो भयो। अर्को खिनेमिल चाहिँ खुल्लोजा ए नाल, खुल्लोजा भनेको कामदार, कामदारको दिन भनेको चाहिँ श्रमिक दिवस, यो इन्टरनेसनल श्रमिक दिवस मे फर्स्टमा पर्छ, जुनसुकै देशमा पनि मे फर्स्टमा पर्छ। यो इन्टरनेसनल श्रमिक दिवस भनेको मेको फर्स्टमै पर्छ, यसलाई मे दिवस पनि भनेर भन्छन्। अर्को अरुनी नाल, अरिनी नाल, अरिन भनेको बच्चा, बच्चाको दिन, बच्चाको दिन भनेको चाहिँ बाल दिवसलाई भन्छ। बाल दिवस भनेको हाम्रो पनि मनाउँछन् नि, बाल दिवस हुने भयो। अनि त्यस्तै अबइनाल, अबइनाल भनेको चाहिँ प्यारेन्ट्स डे, अघि नै भनिहाल्यौँ हामीले, अभिभावक दिवस। अभिभावक दिवस भनेको चाहिँ अब कोरियामा चाहिँ अभिभावक दिवस एउटा मात्रै हुन्छ, हाम्रोमा भन्ने हो भने आमाको अभिभावक दिवस छुट्टै, आमालाई अलिक सम्झना गर्ने, बुवालाई सम्झना गर्ने छुट्टै छुट्टै हुन्छ। अब बुवालाई सम्झना गर्ने चाहिँ कुशी औँसीमा हो कि सायद जस्तो लाग्थ्यो, आमालाई चाहिँ अस्ति कहिले चैततिर कहिले पर्छ जस्तो लाग्थ्यो। अनि सुसुङ्गी नाल भनेको चाहिँ टिचर दिवस, टिचर दिवस भनेको हाम्रो गुरु पूर्णिमा भन्छौँ नि त, गुरु पूर्णिमा भयो। यहाँ भएको सबै कुराहरू छ, यो चाहिँ इन्टरनेसनलै भइहाल्यो। अनि बाल दिवस, अभिभावक दिवस, यो चाहिँ टिचर दिवस, गुरु पूर्णिमा हाम्रो पनि मनाउँछन्, खै कहिले पर्छ, दसैँ अलि अगाडितिर पर्छ जस्तो लाग्थ्यो। अनि खिन्यम हादा भनेको सम्झना गर्नु, मनाउनु। अब सम्झना गर्नु मनाउनु भनेको चाहिँ अब यसलाई चाहिँ यो यिनीहरूको अब यो माथिको सामिल जल मनाएको हो कि के गरिरहेको छ, यसरी झन्डा सन्डा फहराइरहेछ। अनि खुक्कारुल थाल्दा भनेको छ, खुक्का भनेको चाहिँ खुक भनेको राष्ट्र, सरी खुग्गी, खुग्गीरुल थाल्दा भनेको चाहिँ खुक भनेको राष्ट्र, खुग्गी भनेको चाहिँ झन्डा, अब थाल्दा भनेको चाहिँ फहराउनु, झन्डा फहराउनु। हेर्नु अब यसरी झन्डा फहराएर चाहिँ स्वतन्त्र दिवस चाहिँ मनाउने कुराहरू भयो। अनि अर्को हेङसारुल हादा कार्यक्रमहरू उत्सवहरू गर्नु। अनि कोसुल थाराथुरिदा भनेको छ लुगा, यो चाहिँ फुललाई चाहिँ अब टक्र्याउनु अथवा चाहिँ दिनु अथवा चाहिँ बानिदिनु, हेर्नु न फुल चाहिँ दिनु। अनि माउम उल छन हादा भनेछ, अब माउन छन हादा भनेको चाहिँ अलिकति मनलाई चाहिँ के गर्नु रे भन्दाखेरि अब प्रेरित गर्नु अथवा चाहिँ मनलाई चाहिँ व्यक्त गर्नु जस्तो टाइपको माथि पनि आएको थियो नि छन हादा भनेको।
टु एक्सप्रेस वान हार्ट भनेको छ नि व्यक्त गर्नु भनेपछि मनलाई चाहिँ व्यक्त गर्नु, मन साटासाट गर्नु, माया दिनु भने जस्तो अर्थ। अनि सनमरुल छुदा थुरिदा उपहारलाई चाहिँ दिनु, छुदाको नोफेमाल थुरिदा भइहाल्यो। यी नाल भनेको चाहिँ अब यी भनेको यो नाल दिन भइहाल्यो। खाम्सा धन्यवाद, अरिदा भनेको अब बच्चा हुनु, टु बी यङ, छोगा भनेको चाहिँ अब यो भतिज भतिजी, थोङनिप भनेको चाहिँ स्वतन्त्र। ल आजलाई हामी यति नै।